हामी लिङ्थेप कम्फे वंशको एउटा ऐतिहासिक दस्तावेज हामीले प्राप्त गरेका छौँ। यो कम्फे लिङ्थेप वंश भनेको चाहिँ कम्फे र लिङ्थेप छुट्टा छुट्टै जाति हो कि भन्ने देखिन्छ। कम्फेलुङबाटै हामी वारी आएको हुनाले केही मान्छेहरूले कम्फे लेख्नुभयो, केही मान्छेहरूले लिङ्थेप लेख्नुभयो, फरक त्यति हो, तर हामी एउटै हो। त्यसकारणले हामीले यो दुईटै थरलाई उत्तिकै महत्त्वका साथ हाम्रो साझा थर हो भनेर स्वीकारेका छौँ।
आमन्त्रण गर्न चाहन्छु हाम्रो कोशी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री माननीय विदुर कुमार लिङ्थेपज्यूलाई म आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद बहिनीलाई। यो कम्फे लिङ्थेप लिम्बू वंशावली तथा संक्षिप्त इतिहास पुस्तकको विमोचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि कोशी प्रदेश प्रमुख मान्य परशुराम खापुङज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्दछु। खास गरी आज कम्फे लिङ्थेप वंशको एउटा ऐतिहासिक पुस्तक बजारमा हामीले ल्याउन सफल भएका छौँ। यो पुस्तक लेखनको क्रममा, सङ्कलनको क्रममा लाग्नुहुने यसका सङ्कलक, सम्पादक, महानुभावहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। हामी लिङ्थेप कम्फे वंशको एउटा ऐतिहासिक दस्तावेज हामीले प्राप्त गरेका छौँ। यो हिसाबले हाम्रो अहिलेको पुस्ताले अब आउने सबै भावी सन्ततिहरूको लागि एउटा गोरेटो, एउटा बाटो हामीले देखाउन सफल भएका छौँ। यो हिसाबले हामी सबै कम्फे लिङ्थेप वंशहरू जो अहिले यो समयमा हामी अस्तित्वमा छौँ, हामी सबैले आजको दिनबाट हामीले गर्व गर्न सक्नुपर्छ। त्यसको लागि सम्पूर्ण म कम्फे लिङ्थेप वंश दाजुभाइहरूलाई यो गर्व गर्ने दिनको रूपमा आजको दिनलाई लिने र हामीले यो प्राप्त गरेको पुस्तक प्रत्येक घरमा राखेर यसमा प्रत्येक मान्छेहरूको अहिले हामी अस्तित्वमा रहेका र हिजो हुनुभएका प्रत्येक हाम्रा चाहिँ मान्छेहरूको, पुर्खाहरूको नाम लेखिएको छ। त्यसको अगाडि नम्बर पनि लेखिएको छ र आजको दिनबाट हामी आफ्नो नम्बरसहित हामी अगाडि बढ्नुपर्छ। हाम्रा नम्बरहरू क्रमशः थपिँदै जानेछन्। हाम्रा शाखा सन्ततिको वृद्धिसँगै हाम्रा नम्बरहरू पनि थपिँदै जानेछन्। त्यसकारणले हाम्रा छोरा नातिहरूलाई पनि आफ्नो नम्बर, कम्फे लिङ्थेपको आफ्नो नम्बर हामीले प्रदान गर्दै गर्दै जानुपर्छ। यो हिसाबले यो वंशावली लेखनको लागि कम्फे लिङ्थेप लिम्बू वंश सेवा समाजमा रहनुभएका सम्पूर्ण महानुभावहरूले ठुलो मेहनत गर्नुभएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। एउटा हामीले उल्लेख गर्नुपर्ने विषय चाहिँ के हो भने, यो कम्फे लिङ्थेप वंश भनेको चाहिँ कम्फे र लिङ्थेप छुट्टा छुट्टै जाति हो कि भन्ने देखिन्छ। यसलाई हामीले चाहिँ यहाँ अलिकति छलफल गर्नुपर्छ भन्ने लाग्छ। खास गरी कम्फे र लिङ्थेप वारी र पारी बसोबास गर्छन्, चिलुवा खोलाको वारी र पारी। कम्फेलुङबाटै हामी वारी आएको हुनाले केही मान्छेहरूले कम्फे लेख्नुभयो, केही मान्छेहरूले लिङ्थेप लेख्नुभयो, फरक त्यति हो, तर हामी एउटै हो। त्यसकारणले हामीले यो दुईटै थरलाई उत्तिकै महत्त्वका साथ हाम्रो साझा थर हो भनेर स्वीकारेका छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो हिजो कम्फे लेख्नेहरूसँग पनि लिङ्थेप लेख्नेहरूसँग पनि साइनो बोलीचाली चलिआएको, सबै मिलेको, कुनै चाहिँ विवाहवारी नभएको, आजको मितिसम्म नभएको र हामी सधैँ एउटै दाजुभाइ भनिरहेको हो। तर पिलुवा वारीकोले लिङ्थेप लेखियो, पिलुवा पारीकोले कम्फे लेख्यो, कुरा यति मात्रै हो। यो हिसाबले दुईटैले आगामी दिनदेखि अब कम्फे लेख्ने सहज हुनेहरूले कम्फे लेख्दै जाने, लिङ्थेप लेख्न सहज हुनेले लिङ्थेपै लेख्दै जाने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जो हाम्रा दाजुभाइहरू कम्फे लिङ्थेप वंशबाट विभिन्न ठाउँमा गएर विभिन्न ढङ्गले आफ्नो थर लेखिराख्नु भएको छ, कसैले याक्खा लेख्नु भएको होला, कसैले देवान लेख्नु भएको होला, यो चाहिँ आजीविकाको क्रममा अथवा रोजगारीको सिलसिलामा अथवा खानेकुरा खोजी हिँड्ने क्रममा यस्ता बसाइसराईहरू गर्न बाध्य भइयो। त्यस कारणले हिजो जे लेखिराख्नु भएको छ, हिजो नेपालको आधिकारिक प्रमाणित नागरिकतामा जे लेख्नु भएको छ त्यो ठिकै छ। तर अब आउँदा जसले नागरिकता लिइराख्नु भएको छैन, तपाईँहरू देवान लेख्ने साथीहरूले पनि फेर्न चाहनुहुन्छ भने फेर्न पनि सकिन्छ, आफ्नो थर फेर्न पनि सक्नुहुनेछ। अब थाहा भयो नि, अब चाहिँ थाहा भइसकेपछि फेर्न चाहनुहुन्छ भने फेर्न पनि पाइन्छ। यदि फेर्न चाहनुहुन्न भने आउने आफ्ना छोरा नातिहरूलाई चाहिँ या त कम्फेबाट छुटिएको हाँगा मिल्यो भने कम्फे लेख्न सुरुवात गर्नु पर्यो। अब लिङ्थेपतिरबाट हाँगा मिल्यो भने लिङ्थेपतिर लेख्न सुरुवात गर्नुपर्छ। त्यो कुरा चाहिँ यहाँनिर म राख्न चाहन्छु, किनभने हाम्रै आफ्नै दाजुभाइहरू विभिन्न थर लेखेर चाहिँ अगाडि बढिराख्नु भएको छ, आफ्नो जीविका चलाइराख्नु भएको छ। त्यसले गर्दा अब आफ्नो वंशावली आइसकेपछि चाहिँ आफ्नो हाँगो कता हो भन्ने पहिचान भयो। त्यसकारणले अब त्यो हाँगो पछ्याउनेतिर अगाडि लाग्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर अनुरोध गर्न चाहन्छु। अब विषय चाहिँ के छ भन्नुहोला भने मानवशास्त्रीय हिसाबले भन्दाखेरि चाहिँ के भन्छ मानवशास्त्रले भन्दा चाहिँ संस्कार, संस्कृति, भाषा परिवर्तनशील छ, परिवर्तन हुन्छ। परिवर्तन हुने क्रममा यो मर्न पनि सक्छ। भाषाहरू मर्छन्, संस्कार संस्कृतिहरू मर्छ भन्छ। यो प्रमाणित कुरा हो। भाषाहरू बिर्सिन्छ, बिर्सिने भनेको बोल्न नआएपछि त मर्यो नि भाषा, संस्कार गर्नु छोडेपछि त मरि त हो। त्यसकारणले यो परिवर्तन समय क्रममा परिवर्तन भएको हुन्छ। त्यसले गर्दा हामीले हाम्रो भाषा, संस्कार, संस्कृति बचाइराख्नको लागि यस्ता ऐतिहासिक दस्तावेजहरू हामी निर्माण गर्छौँ। यो मानव सभ्यताको क्रममा यो चाहिँ अगाडि बढ्छ। त्यस कारणले आज हामी सम्पूर्ण कम्फे लिङ्थेप वंशले एउटा ऐतिहासिक दस्तावेज सुरुवात गरेका छौँ। ऐतिहासिक दस्तावेज एउटा खुसीको कुरा, तपाईँहरूले ध्यान दिनुहोस् एउटा विषयमा कि हामीले संक्षिप्त इतिहास भन्यौँ, संक्षिप्त मात्रै हो यो। इतिहास कहिले पनि पूर्ण हुँदैन, इतिहास कहिले पनि पूर्ण रूपमा खोजी गर्न सकिँदैन। त्यस कारणले यसलाई हामीले संक्षिप्त भन्यौँ। यो ऐतिहासिक कुरा छ, संक्षिप्त भन्नुपर्ने यो ऐतिहासिक कुरा हो। किनभने मानव सभ्यता पहिल्याउने, मानवशास्त्रीय हिसाबले पहिल्याउने कुरा धेरै जटिल कुरा हो, जटिल काम हो। किनभने धेरै सय वर्ष, हजार वर्ष अगाडिदेखि मानव विकासको क्रममा छौँ हामी भनेपछि हामी पूर्ण दस्तावेज निकाल्न सकिँदैन, सकिएको छैन। कोही पनि मानव शास्त्रीय हिसाबले, चाहे आर्य मूलको भन्नुहोस्, चाहे मङ्गोलाइड मूलका भन्नुहोस्, चाहे अन्य मूलका मान्छेहरूले पनि निकाल्नु नसकिरहेको सन्दर्भमा हामीले संक्षिप्त इतिहास जो हामीले अहिले खोजी गर्दाखेरि प्राप्त भयो, आजको मितिसम्म प्राप्त भयो, त्यसलाई सङ्कलन गरिएको हो र यो खोजीको क्रम जारी रहन्छ। यो खोज्ने क्रम जारी रहन्छ। जारी रहँदाखेरि हामी जे जे भेट्दछौँ, प्राप्त गर्दछौँ, तिनीहरू क्रमशः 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 लेख्दै जाने कुरा हो। अब वंशावली प्रकाशन अर्को हिसाबले वंशहरूको एकता पनि हो। हाम्रो एकताको लागि पनि यो चाहिँ जरुरी छ। हामी के हो त, हाम्रो को हो, हाम्रो कहाँ हो भन्ने कुरा यसबाट थाहा पाइन्छ। त्यसले गर्दा प्रत्येक चाहिँ कम्फे लिङ्थेप वंशको घरमा एउटा हाम्रो संक्षिप्त इतिहास, हाम्रो वंशावली हुन जरुरी छ। त्यसको लागि आज साथीहरूले प्रेसको कारणले, प्रेस छपाई ढिलो भएको कारणले सबै कपी ल्याउन सक्नु भएन। खालि यहाँ विमोचनको लागि मात्रै मैले यहाँ सोधेँ, विमोचनको लागि मात्रै केही प्रति ल्याउनु भएको रहेछ। अब चाँडै एक दुई दिनभित्र चाहिँ यो छापिसक्छ। छापिसकेपछि हामीले चाहिँ हाम्रो सेवा समाज मार्फत हामीले त्यसलाई चाहिँ नि आफूले आफ्नो प्रति बेलैमा सुरक्षित गर्नेछौँ। त्यसको लागि सम्पूर्ण चाहिँ कम्फे लिङ्थेप महानुभावहरूलाई हार्दिक आग्रह अनुरोध पनि गर्न चाहन्छु। र यो ऐतिहासिक घडीमा हाम्रो चाहिँ प्रदेश प्रमुखज्यू यो हाम्रो कार्यक्रममा आइदिनु भयो, उहाँलाई पनि हार्दिक चाहिँ धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यो चाहिँ हाम्रा केही अघिल्ला साथीहरूले अर्को खालको पनि निकाल्नु भएको छ पुस्तक, हामीले त्यसको पनि छलफल गर्नुपर्छ। साह्रो धेरै चाहिँ तपाईँको मनमुटाव गरेर अगाडि जानु हुँदैन। अब हाम्रो लिङ्थेपको नाममा दुईटा किताब भयो, एउटा कम्फे लिङ्थेप वंशावली भयो, अर्को पनि साथीहरूले लिङ्थेप वंशावली निकाल्नु भएको छ। अब यो दुईटा पुस्तकलाई पनि हामीले राखेर छलफल गर्नुपर्छ। यसको प्रमाणित चिज के हो त्यो छलफल गरेर आखिरी उहाँहरू पनि एउटै हो, हामी पनि एउटै हो। त्यसले गर्दा हामीले आत्तिनुपर्ने, यसमा रिसाउनु पर्ने, यसमा बेखुसी हुनुपर्ने कुनै पनि कारण छैन। त्यसले गर्दा हामीले फेरि पुनः यसलाई छलफल गर्दै यो अब सुरुवात भयो, सुरुवात भएको हुनाले यो किताबलाई मान्ने नमान्ने छुट्टिन्छ। हजुर, एउटा विषयवस्तु आइसकेपछि कोहीले मान्छन्, कोहीले मान्दैनन्, होइन, हुन्छ। तर अब यो बौद्धिक छलफल भएको हुनाले, यो बौद्धिक काम भएको हुनाले बौद्धिक छलफल गरेर यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ। यसको लागि हामी कम्फे लिङ्थेप वंशका पनि तयार हुनु पर्यो, उतापट्टि साथीहरू पनि जसले जसले निकाल्नु भएको छ उहाँहरू पनि तयार हुनुपर्छ। र हाम्रो त्यो आपसी समझदारीले अझै यसलाई चाहिँ नि हामीले समृद्ध गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। किनभने वंशावली निकाल्ने कुरा चाहिँ दाजुभाइ छुटाउने फुटाउने कुरा होइन, दाजुभाइहरूलाई जुटाउने कुरा हो। जुटाउनको लागि नै यो बनाइन्छ। त्यस कारणले जुटाउने काममा हामी सबै लाग्नुपर्छ भन्ने कुरा चाहिँ मैले विशेष आग्रह अनुरोध गर्न चाहन्छु। र आज जो दुःख गरेर यहाँसम्म ल्याइपुर्याउनु भयो उहाँहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यो कार्यक्रम एक हिसाबले सफल भइसकेको छ र यो पुस्तक पुनः चाहिँ सफलताको दिशामा चाहिँ अगाडि बढोस् र हाम्रो एकता कायम रहोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हस् सर, धेरै धेरै धन्यवाद।